सब ठिक छ, के छ खबर?
ठिक छ यार, ल्यास्स फ्याफुल्ला।
लास्ट फ्याफुल्ला।
गदा झेवा जमे गदा छारा जिम होइ पङ्दी नामसल आस्याङला वाला वाला ग्राम भई गदा झेवा तोर तोर लाला स्याउराङबा गाइन्छु नि म त भाइ।
दामी दामी दामी।
कता त नि? अनि अहिले नेपालमै हो कि बाहिर हो?
नेपाल छु अहिले चाहिँ नेपाल छु।
कस्तो बाहिरको टुर कता कता? दुबईको बुर्ज खलिफा अगाडि उभिएको देख्थेँ म त यार।
दुबई त्यो ट्विन टावर हो,
भाइ अब भाइ बुर्ज खलिफा झुकिन्छु र म।
त्यो मलेसियाको हो, कहाँ हो? ट्विन टावर हो,
अब म त गएँ तिन छक पऱ्यो यार।
मलेसियाको ट्विन टावर।
होला होला, देश विदेश घुम्न पाएको भाइ यार, ठिक छ यार।
अँ यसो
एक गेम खेल्नु के छ र जिन्दगीमा? कता कता घुम्यो?
यसो कहिले कहिले जानु मलेसिया, के अरे कता कता घुमेँ यार म, खै कता कता युके पनि गयो जस्तो लाग्यो, अनि
ल तेरि यार, बेहोस थियौ क्या यार?
युके पनि गयो जस्तो लाग्यो।
कहाँ छ र ध्यान भनेको?
दुबई, कतार, मलेसिया, युके, यस्तै यस्तै त हो नि। अब कहिले कहिले अब यसो हुँदो रहेछ जिन्दगीमा।
अनि अनि खाना खायो?
खाना खाएरै आएको।
अनि नयाँ गीत कुन कुन च्यानलमा रे है?
मेरो आफ्नै च्यानल हो, सब्सक्राइब हानिहालौँ।
एउटा गीत मैले सुनेको थिएँ कि एउटा गीत यार, कस्तो राम्रो के माया बसे के अरे नाम के थियो रे?
माया माया बस्यो,
अँ किन उठ्ने माया बसेको भन्नै मतलब
सब्सक्राइब। माया उठ्या छैन,
माया बस्ने उठ्ने मतलब यार मान्छेले भन्छ माया र प्रेममा फरक के छ भन्छ क्या भाइ यार।
बसिरहेछ।
फरक त्यही त हो नि, मायाले बसेर मुत्छ, प्रेमले उठेर नै मतलब नै नै I'm sorry but it's true यार। नै नै अय्या अनि के छ नि अपकमिङ प्रोग्रामहरू?
अब यसो अब कोरिया भन्ने ठाउँतिर पनि यसो यसो हेर्न जानु पर्यो कस्तो रहेछ
घुम्न पर्छ भाइ जिन्दगीमा, घुम के यार नि हो।
जिन्दगीमा। अनि के छ त खबर अनि?
म त फन फन त्यो कोठा घुमाइ घुमाइछु म त यार।
हो
श्रीमतीले बिहा गरेपछि टाउको छोपेर घुमाउँछ नि यार। आफ्नो कोठा बाहिर केही छैन, घुम्न जाने फेवाताल त्यही पनि जान पाइन्न यार, गाह्रो छ नि हामीलाई त यार।
हो, नेपालमा घुमाउने नि श्रीमतीलाई मजाले।
के घुमाउने, डुङ्गाभन्दा बढी बलियो छ यार, कता खस्ने उता नै। ए हो ए सुत त उता नसुतेर के गरेको यहाँ? ए सुन्नुहोस् त, सुत्नु सुता, जहाजभन्दा मोटी छ यार।
डुङ्गा डुब्छ
हट गाह्रो छ भाइ यार। श्रीमती मोटो भएर पनि फाइदै छ, कहिले के हावा लाग्यो भने समात्न पार्छ, पक्क लगाएर समात्न पाइन्छ नि। यो
सही
पातलीसँग बिहा गरेर भने त फेरि फाइदा छ नि, फेरि झगडा पर्नु पर्छ, पछार्न पाइन्छ। मोटोले त उल्टै पछार्छ नि यार,
है।
त्यही माथि मगर नि यार।
आजकल त पातलीहरू पनि कडा हुन्छ,
पातलीहरू
पातलीहरू पनि कडाइ हुन्छ।
हात कि त टाइगन सिक्छ क्या हो, टाइगन टु
टाइगर राउन्ड किक हान्छ नि, अझ नङ पाल्या हुन्छ, चिथर्ने कोतार्ने हुन्छ फेरि।
चिथार्ने कोथार्ने।
त्यस्तो हुन्छ।
अय्या के गर्ने भाइ यार। म पहिला पहिला गर्लफ्रेन्डसँग रातभरि भाइ पिसाब च्यापेर च्याट गर्थेँ कि, लास्टमा त्यसले बिहा गरी बच्चा त्यसले पाइ, लास्टमा त मलाई पत्थरी भयो यार। नै मतलब गाह्रो छ नि यार, हामी केटा मान्छेलाई कम गाह्रो छ।
गाह्रो छ, पिसाब नच्यापिकन च्याट गर्नुपर्ने, पिसाब नच्यापिकन गर्नुपर्ने च्याट, त्यस्तो साह्रो है
ठ्याट मलाई त श्रीमती त मलाई श्रीमती पाकिस्तानी जस्तो लाग्छ कि, यसले यहाँ भनेको मान्दैन, उसले उता भनेको मान्दैन। उता बिहा र पाकिस्तान उस थियो भाइ, सिमला र मतलब विवाह भनेको उस थियो, देख्दाखेरि रमाइलो, भित्रभित्र आतङ्कै आतङ्क छ यार।
है।
के गर्ने यार, मान्छेले जिन्दगीमा भाइ दुई पटक, केटा मान्छेको दिमागले दुई पटक काम गर्दैन कि।
ए, कुन कुन
एकपटक भनेको चाहिँ इक्जाम दिने बेलामा है, अर्को चाहिँ जीवनसाथी रोज्ने बेला के।
एउटा बिहा गर्ने बेला
नै मतलब मलाई त्यस्तो भएको है, कता झट्टाले हान्ने हो, डर लाग्ने यार, डर लाग्छ नि।
सही हो, डर लाग्छ नि अझै।
हानी पो हाल्छ कि होइन?
गर्मी नि यस्तो गर्मी बडो भाइ यार,
पोखरामा कति धेरै गर्मी छ?
हग्न आउँदा चिसो पानी बोकेर जानुपर्छ यार, कम गाह्रो छ यहाँ। गर्मीले गर्दा बिचरा रावणले पनि म यसपालि म अब जलेर मर्दिनँ, म डुबेर मर्छु भने रावणले। बिचरा दुईवटा मच्छरले मलाई टोक्न आएको थियो कि भाइ, दुईवटा मच्छरले मलाई टोक्न आएको थिएँ, मैले मारेन किन थाहा छ?
किन?
के थाहा भर्खर बिहा गरेका हुन् कि आशीर्वाद लिन आएका हुन् कि खुट्टामा, त्यही भएर मैले मारेन के।
हुन पनि सक्छ। फेरि मारे।
दुईवटा मच्छरले बिचरा पढिरहेको थिए अरे, पढेको थिए अरे। एउटा मच्छरले म डक्टर बन्छु भनेछ अरे, अर्को मच्छरले म इन्जिनियर बन्छु भनेछ अरे। त्यही बेला आन्टीले मच्छर धुप बालिदिन्, बिचरा दुइटैको करियर खतम भयो। हो कि नै?
ओ गाइस यार,
मलाई त के गर्ने, मच्छर धुप दुई प्रकारको हुन्छ कि भाइ,
ठिक छ त। कस्तो कस्तो हुन्छ? एउटा राउन्डवाला, एउटा
होइन? त्यो राउन्डवाला त उर्फी जावेदले लाइकियो नि, उर्फी जावेद लाएर हिँड्छ यार।
उसले त के के लाउँछ लाउँछ नि उसले त, अबुई उसले त।
संस्कृति बिगार्न जन्मे कि होइन है। ल म जान्छु भाइ यार है, पछि बोल्दै गरौँ।
ल ल।
ल ल भाइ ल। अब ए यार टाउको नि के हुन्छ, काटेर फाल्दै यार, कति टाउको मान्ने हो भने ए यार झ्याउ लाग्ने यार, टाउको नि कति बाँध्ने हो यार, टाउके फाल्दै हुन्न र। ए यार झ्याउ यार, ए सपना शर्मा भन्ने केटी है। गाइज अमितजी आउनु भनेर म एउटा गेम खेल्ने ल। के छ सोल्टिन हालखबर?
नमस्ते।
नमुते रे। ए नै मतलब
मैले के बोल्या होला त्यो?
के बोल्या किन न, मेरो कान यहाँ नेट खराब छ कि उल्टो उल्टो सुने मैले।
अहिले सुनिरहनु भएको छ सही?
अहिले एकदम ठिक छ, मैले तपाईँलाई पनि बिल्कुल राम्रो च्वाक देखिरहेको छु त बा। हो नि त, हाम्रो अर्काको बुढीवाला गर्लफ्रेन्डलाई मैले च्वाकै देख्छु, घरको बुढीलाई बाहेक मैले सबैलाई च्वाक देख्छु के।
यो उल्टो छ के, उल्टो उल्टो हो।
तेरि के उल्टो सुल्टो के यार।
ल आउनु त, आउनु आउनु।
एकैछिन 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 उसँग गेम खेलेको भएर मैले खै त गाइज अमितजीको रिक्वेस्ट यार, तेरि रिक्वेस्ट पठाउनु भनौँ त गाइज। ले खै त नि भर्खरको भर्खर कहाँ गयो बुढा फेरि। ल अमितजीको रिक्वेस्ट आएर उता अफ गरेर यहाँ उता न उता
गर्नु पर्यो।
के छ हजुर हालखबर?
Praise the Lord. म एकदम ठिक छ।
ठिक छ हजुर। कति गर्मी छ उता?
अँ गर्मी छ अनि दुःख पनि भएको छ हिजोबाट।
किन
माया छ हो माया छ भनिराखेको, माया त पहिला गएछ हिजो।
छ्यात्तेरी यार, वर्षाको कारणले, भारी वर्षाले गर्दाखेरि बस सुस्त चलो भन्दाखेरि त्यो भारी वर्षा मोटी मोटी वर्षा निकालेर चलाउन भने जस्तो भयो क्या त।
अनि माया छ हो माया छ भनेर सबजनाले भनेको, हिजो बेलुका थाहा भयो कि मामा माया त हिजो नै पहिला गइसकेछ।
त्यो पहिलो गयो हामी दोस्रो जाने के भयो र?
अँ, अनि अब मायालाई खोज्न जानु पर्यो।
यो पहिलो जानु चाहिँ कुन चाहिँ प्रेम हो यो? माघी बिहा हो कि भागी बिहा हो यो?
यो खै टपरे बिहे रे।
मलाई एकजना गर्लफ्रेन्डले मलाई पहिला पहिला भागेर बिहा गरौँ, पहिलो जाउँ भागौँ भागौँ भन्थ्यो, मैले त्यहाँदेखि खेतामा मैले भाग्न थालेँ।
यो खेतमा पेट दुख्दा, पेट दुख्दाखेरि।
मलाई गर्लफ्रेन्डले के पहिलो जाम भागौँ भागौँ भन्थ्यो के,
अँ।
मैले पनि त्यहाँदेखि त्यसले भागौँ भन्देखि मैले बिहान बिहान खेता भाग्न लाएँ।
त्यही त।
मलाई मेरो बाले हेर्नुहोस् अमितजी, मलाई मेरो बाले एक नम्बरको निकममा त कोही काम नगर्ने त फटा त भतुवा के कामै छैन तैँले केही सिनको भाँदिनुहोस् भन्थे के।
अँ।
मलाई रिस उठ्यो, मैले बिहाको सुरुको रात मैले खाट भाँच्दिएँ। नै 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 मतलब नै नै मतलब नै मतलब
धन्न तपाईँले धन्न आफ्नो घरको खाट भाँच्नु भएछ। मेरो साथीले उहाँ होटलको खाट भाँचेर होटलमा पैसा तिर्नु परेको। अनि तपाईँको एउटा भिडियो देखेको थिएँ।
कुन चाहिँ
अनि तपाईँ कहाँ खोलातिर फदाल्नु भएको रहेछ, कता हो त्यो?
फेवा तालुका कहाँ खोला र
अनि नाङ्गै फदाल्नु भएको छ त त्यहाँ त।
गिबी नाङ्गै?
अँ।
ए उता ससुराली गाउँतिर, उता ससुराली त नुहाउन गएको, स्विमिङ गर्न गएको यार, भुँडी मात्र बढेछ, आफ्नो फोटो हेरेर आफै तर्सेको त। मेरो पेट देखेर मान्छेले गणेश भगवान् आयो भन्छ यार।
साली फकाउनलाई हो कि अब नाङ्गै फदाले?
बुढी कान्छी छोरी यात्राको साली हो यार, साली त भाग्यमा हुनु पर्यो सर।
गाउँभरि थिएनन् कोही?
That कसले पत्ता छ र हामीलाई गाउँघर रित्तो छ, गाउँघरमा लिची चोर्ने मान्छे छैन यार, गाउँघरमा आँप चोर्ने मान्छे छैन आजकल।
ल
कति बेरोजगारी कति मान्छे बिचरा मर्दाखेरि लास उठाउने मान्छे छैन।
कहाँ गएछ?
गयो बिचरा कोही खाडीमा, कोही चिल्लो गाडीमा, कोही अस्ट्रेलिया, नर्स जति अस्ट्रेलिया, विद्यार्थी कोरिया,
अँ।
चाङचुङ चाङचुङ गर्ने मान्छे जापानतिर।
अँ। केही काम नपाउने टिकटकमा।
त्यो भित्र तपाईँ पनि पर्नुभयो।
म नि परेँ। म नि परेँ नि।
नराम्री केटी।
म नि परेँ। त्यही त तपाईँको त्यो देखाएको थिएँ। अनि यो गर्मीमा मलाई पनि त्यहाँ गएर फदाल्न मन लाग्यो कि।
प्राइभेट जेटमा आउनुहोस् न,
प्राइभेट जेटमा त होइन, म भोलितिर गाडीमा चाहिँ आउँछु।
त्यहाँ त गाडी जान्न यार, अमित चाहिँ खाल्टा छ यार।
बेलुका। बाइक जान्छ?
बाइक जान जान्छ, अलि साँगुरो साँगुरो छ। मेरो ससुराली गाउँ हो क्या,
गुरुकुल बेलुका। ठिकै छ नि, हिँडेर जाने नि, वाकिङ।
यतै बिहा गरिदिनु पर्छ क्या च्यापा समातेर यार।
हुन्छ, म त नाइ भन्दिनँ।
साह्रै बुढा साह्रै फ्री भए बन्दकीमा बाँधेपछि बल्ल थाहा हुन्छ विवाहित जिन्दगी कस्तो हुन्छ भन्ने कुरा।
यो नदुखेको थाप्लोमा फेरि त के बोक्नु है भारी।
अनि के बोक्नु भने के बिहा नगरिकन बस्ने होइन, कुमार बसेर हुन्छ र होइन, बिहा गर्नु फरक पर्न
गर्मी। म एउटा शब्द भन्न लागेको थिएँ, अनटच त होइन भन्न लागेको थिएँ, त्यो चाहिँ नभनौँ।
हो त, बिहा त गर्नु पर्छ के त।
अनटच चाहिँ नभनौँ है।
के दुध खान पाइन्छ भनेर के भैँसी नकिन्ने, बाहिर बाहिर दुध खान पारेको भैँसी नकिन्ने, बिहा गर्नु फरक पर्न। थत्तेरीमा त जिन्दगीमा शरीर सबै सुकेपछि बिहा गरेर के दाउरो गर्नु त, केही फाइदा छ?
छ नि फाइदा त, किन नहुने? एक्सपिरियन्स हुन्छ नि त, एक्सपिरियन्स।
अय्या अमित यार, हाम्रो
तपाईँ लाइसेन्स निकाल्न चाहिँ बाइक साइक सबै सिकेर ट्रायल दिएर गर्ने, त्यो चाहिँ के चार्ज?
ट्रायल आउँदैछ, लाइसेन्स आउँदैछ के, लाइसेन्स आउँदैछ। मुलुङको बाटो जाम भएर अलिकति गाह्रो भएको टाइम लाग्यो, लाइसेन्स आउँदैछ।
अनि
छोरा पाएर पनि के हेर्ने, छोरी पाएर पनि के हेर्ने अमितजी।
thank you, thank you.
छोरालाई बुहारी लान्छ, छोरीलाई ज्वाइँ लान्छ, लास्टमा त बुढाबुढी टक्रकै छ, केही फाइदा?
फाइदा छ नि, दुईजना मात्रै कुचु कुचु बसिरहनु पाइयो नि।
कुचु कुचु गर्न पाइयो, कामै छैन गाइस। बिहा गरेर केही फाइदा छ त?
सुन्नु न, डेटिङमा सुरुमा अनि पछि बच्चा बच्ची गइसकेपछि दुवैजना।
ए मेरा बा, बिहा गरेका मान्छेलाई अमितजी बहुत गाह्रो छ, केटी मान्छेलाई, विशेष गरी केटी मान्छेलाई बहुत गाह्रो छ। बच्चा सुत्दा नै मतलब बच्चा सुत्दा बुढा उठ्छ, बुढा सुत्दा बच्चा सुत्छ। छोरी मान्छेलाई कम गाह्रो छ हो कि केटा भन्नुहोस् त, को कसलाई छ पीडा? अब बच्चा सुत्यो ल, अब कुचु कुचु हुन पर्यो भन्ने बेलामा ठ्याक्क त्यही बेला उठ्छ
त्यही भएर त अनि त्यही भएर त तपाईँको अनि विदेश बच्चा पठाइदिएपछि आनन्द भयो नि त।
बिचरा। सानो सानोमा त बाबाको माया पाएर ऊ हुर्किने कहाँ विदेश पठाएर हुन्छ र यार।
उहाँ गएर इङ्ग्लिस बोलेर ड्याङ्गिन पछि गएर आफैले थर्काउँछ फेरि। अस्ति न
म किन बुढोले हवाई फायरिङ मात्रै गरेर बसेको छ भने कुरो यो रहेछ नि त। बल्ल मैले बल्ल थाहा भयो कुरो यहाँ रहेछ,
हवाई फायर के रसियाको र के युक्रेनको युद्ध छ र यहाँ हवाई फायर गर्ने? के यहाँ मिसाइल चलेछ र?
कुरो बल्ल थाहा भयो साथीहरू, यो रहेछ नि त कुरो साथीहरू, कुरो यहाँ रहेछ क्या साथीहरू।
होइन त हवाई फायर त होला त।
किन रहेछ भने त यहाँ रहेछ नि कुरो, डिस्टर्ब नहोस् भन्नको लागि रहेछ क्या।
अब गाउँतिरको मान्छेले सहरतिरको मान्छेले टक्क अलिकति लाइन जाने बित्तिकै रोमान्टिक मुड सुरु हुन्छ, बुढाबुढी सुरु हुन्छन्। गाउँघरमा लाइन जाने बित्तिकै ए चार्ज गरेको ब्याट्री निकाल त, ल्या ठक्कै फाइदा।
टुकीपति बाल्छन् होला,
आइया हजुर
क्यान्डल लाइट गर्छन् होला आजकल त।
क्यान्डललाई कामै छैन यार। म त बिहा गरेपछि बल्ल थाहा पाएँ के 200को चक्लेट हुन्छ भन्ने कुरा।
हजुर के हो र?
बिहा गरेपछि बल्ल थाहा मलाई 200को त चक्लेट मात्र हुन्छ भन्ने कुरा।
ओहो,
मुला सागहरू अझ हो कि हामी जी? सुन्नु न
एकदमै फेभरेट कुरा थियो त्यो 200 चक्लेट चाहिँ।
सुन्नु न, जो केटी मान्छे नुन तरकारी खाएर हुर्केको हुन्छ उसलाई चाहिँ बिहा गरेर डेटिङमा पिज्जा चाहियो अरे फेरि।
अँ भन्नु न। अँ अँ।
केटीहरूको जात हेर्न,
तपाईँ हातले च्याप्प समातेर खाइदिनु होला होइन, भाँसिँदै।
उनलाई पिज्जा चाहियो अरे यिनीहरूलाई। आज फुल दिन्छन्, भोलि डुल दिन्छन्, पर्सि अर्कैसँग भुल दिन्छन्। गाइज बिहा नगर, गर्लफ्रेन्ड नबना।
अँ,
गर्लफ्रेन्ड बनाउने भए जगदम्बा सिमेन्टले बनाऊ, बलियो हुन्छ, हो किन हामी चाहिँ?
मजबुत मजबुत हुन्छ।
यदि गर्लफ्रेन्ड बनाउनु छ भने सबभन्दा पहिला बनाएर सबभन्दा पहिला फ्रिजमा राख, कहिले कुन्न कहिले गनाउनु, हो कि नै?
हो
हो कि नै?
हो, नत्र आफ्नो खुट्टा आफै बञ्चर हान्छन्।
आफ्नो बिहा गरेपछि म त भन्छु केटीहरूलाई सकेसम्म मसँग गेम खेल्दाखेरि मलाई पनिसमेन्ट नदेऊ, किनभने बिहा गरेपछि केटा मान्छेको जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ, हो किन भन्न?
हो हो।
फर इक्जाम्पल मी
अँ, होइन तपाईँ त एकदम राम्रो हुनुहुन्छ, तपाईँलाई त एकदम बेटर गर्नु भएको छ बुहारीले। अनि त्यहाँमाथि अब बुहारीको लुगा लाएर त्यसरी नाच्दा पनि बुहारीले केही भन्नुहुन्न, त्यो एकदमै खुसी लाग्छ।
होइन त्यसले केही भन्दा के त दाउरो खाने त
अनि आजभोलि त झन् दुई दुईवटा कि तिन तिनवटाको फरक च्यातिसक्नु भयो, के गरे त्यस्तो?
के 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 होला के होला त हेर्न मिल्यो र
अनि अस्ति पनि यसरी के हो के काँटा लगाई के लगाई गीत गाउँदै हुनुहुन्थ्यो, म त फेरि आइडी जाने हो भनेर सोचिरहेको।
झन्न गएन यार, काँटा लगा के के लगाए
अँ, तपाईँ त्यही मात्रै गर्नु हुँदो रहेछ नि, त्यही मात्रै गर्नु हुँदो रहेछ अनि के हो?
जो पनि आउँछ पठानी बोकेर आउँछ उत्ताना पार्छ यार, मलाई झ्याउ लाग्छ यार अमित यार, के गर्ने यार। केटीहरू ड्याङ्की ड्याङ आफ्ना
त्यस्तो हिन्दी हिन्दी त्यस्तो हिन्दी बोल्नेहरूसँग खेल्नुहुन्न नि त।
हिन्दी बोल्ने, ए सबै हिन्दी बोलिरहेको हुन्छ यार, नेपाली भयो भने यार फलाना फलाउ तुम सुन रहे मेरे को ऐसे मारो ऐसे मारो भन्छ यार, बिचरा यार लुट्नु लुट्यान।
अँ, उम्, उम्। त्यो एक गेम मात्रै हो नि त, फेरि अर्को गेम त फेरि धोबी खान्छ नि त।
त्यस्ता मान्छेको फेरि वाट्सएपमा काण्ड आउँछ क्या,
होइन त्यो कन्ट्र्याक्ट हो नि त, कन्ट्र्याक्ट हो क्या।
कन्ट्र्याक्ट हुन्छ, कसै कन्ट्र्याक्ट हुन्छ, कसैले
उम्, उम्।
त्यस्तै छ जिन्दगी गाह्रो छ अमितजी।
कन्ट्र्याक्ट हुन्छ। एउटा वेबसाइट छ मसँग, मलाई पनि एकजना दाइले पठाउनु भएको, त्यो वेबसाइटमा छ काण्ड सबैको। त्यो वेबसाइटमा ठ्याक्क छ। हाम्रो यहाँ हामी चाहिँ सोचिरहेछौँ, ओहो मैले यो गिफ्ट पाएँ ऊ गिफ्ट पाएँ, भरे उहाँ त्यो गिफ्टरले लगेर बेचिसके थाहा छैन उसको काण्ड।
हो बरु लेङ्गा लाउनु ठिक यार,
अनि म पनि सातो भएको म नि सोचेँ क्या, विचार गरेँ क्या, कसरी मान्छेले चाहिँ यत्रो यत्रो गिफ्ट हान्छ भनेर सोचेँ है। आज एउटालाई हान्छ, भोलि अर्कोलाई हान्छ, पर्सि अर्कोलाई, कहाँबाट ल्याउँछ यसले भने त बेचिदिँदो रहेछ नि त मजाले, पैसा पुँजीमा मजाले बेचिदिँदो रहेछ नि त।
किन ऱ्याङ्किङमा पुग्छ भन्नु सोच्नु भएको थियो क्या?
अँ, होइन ऱ्याङ्किङमा पनि पुग्ने, उता पुँजी एउटा आज हानेछ भोलि अर्कोले गएर हानेछ, लाखौँ लाखौँ कसरी हान्छ भनेको ट्याक्क ट्याक्क बेचिदिँदो रहेछ। पुँजी कमाएर।
पैसा भन्ने कुरो कस्तो गाह्रो गाइज, पैसा भन्ने कुरो कस्तो गाह्रो त। पैसाको लागि बिचरा नेपालीहरू खाडीमा नाङ्गिनु पर्छ, केटी मान्छे टिकटकमा।
अनि खाडीमा अहिले छोड्नु, अहिले टिकटकमा नि के को खाडीमा
Website, where is humanity and where is link? Where is link?
वेबसाइटको नामै nepalibaby.com रे।
तेरीमा खतम बना यार।
अस्तिको विक मात्र 100 जनाको रहेछ।
नेपाली होस्टर पनि
कसको त नि, नेपाली होस्टरको त हुने हो नि।
तेरीमा हो, बरु लेङ्गे लाउँछु। ए अर्को लेङ्गा पनि देऊ, ठिक छ यार।
म त हेरेर गएर छु बाबु, बाई बाई रे।
हो के यार, बरु लेङ्गे लाउनु ठिक यार, कामै छैन यार,
होइन, यो त म त गल्ती हाम्रै भन्छु क्या, हामी नेपालीहरूकै गल्ती हो, हाम्रो केटी मान्छेहरूको चेलीहरूकै गल्ती हो। अनि किनभने कसैले म एउटा लाइन हान्छु, म एउटा यो हान्छु, म ऊ हान्छु भन्दैमा आफ्नो सबै देखाउनु पर्छ भन्ने छैन। त्यसले देखाउँदाखेरि के भयो, उसले लग्यो बेचिदियो, उसले पैसा कमायो, आफू त बिल्ला भयो नि, होइन, बदनाम भयो नि।
बदनाम भयो।
क्षणिक पैसामा क्षणिक के अरे रुपियाँले होइन। तपाईँले एउटा लाइन हान्नुभयो, तपाईँमा आउने कति 12,000 नेपाली होइन, त्योभन्दा बढी त आउँदैन। तर उसले त्यो बेच्ने बेलामा 25,000 डलरमा बेच्छ, 20,000 डलरमा बेच्छ। अनि डुब्यो
फेरि अहिलेको जमानामा त्यही हेर्नको लागि मान्छे लाइन लाग्छ, फेरि संसार त्यसैमा चलिरह।
संसार त्यसैमा छ। अनि उसको त पैसा आइरहेको हुन्छ उता, यता चाहिँ हेर बिल्ला।
यता बिचरा समाजमा मुख देखाउन गाह्रो,
सेयर गरौँ त म पनि,
कम त गाह्रो छ।
मलाई पनि एउटा दाइले पठाउनु भएको, मैले हेरेको, म आफै दङ्ग परेँ, म चकित भएको, म छक्कै भएको, म आफै त्यसदेखि मलाई त्यो दिनदेखि म फ्रस्ट्रेसन भयो, यो टिकटकमाको चाहिँ खतमै रहेछ भनेर। साँच्ची भयो, रियल कुरा
ल गाइस, टिकटक भनेको वास्तवमा सुन्दाखेरि अचम्म लाग्दो यथार्थ हो क्या यार। पछिल्लो समय नेपाली काण्ड यार, म पनि घरिघरि सोध्छु कि मेरोमा लाखौँ यार मिलियन भ्यू आउँछ यार, मेरो लाखौँ यार ऊ आउँछ यार, म चाहिँ कहिले ऱ्याङ्कमा पुग्दैन, केटीहरू यार टप वानमा पुग्छ यार, what is this हँ भन्छु यार, अचम्म लाग्छ यार। हुन्छ यस्तो कति मान्छेको भइरहेको छ सुन्दै मैले कता कता।
होइन। किनभने
चेलीहरू बचाऊ यार, सबैजना त्यस्तै नहोला तर बचाऊ गाइस।
मन जानुपर्छ हेर्न रे।
ए मन जान हेर्न पर्छ अरे
सरी यार, म सरी यार, मैले त त्यसको त पुरा पब्लिसिटीको गरिदिएँ त, सबैजनाले गरे एकैचोटि वर्र गरेँ हेर्न।
कहाँ गाइस? के रे लिङ्क?
अलिक गरेँ हेर्न त, सब पुरा पब्लिकमा भइरहेको।
Where is link guy? हो त्यस्ता कुरा नहेर यार गाई, डबल टप पेल न यार।
एमा let's go let's go let's go let's go है, सबैजना मिलेर है, अल टुगेदर। सो के
अनि कहिले आउने अमितजी तपाईँ?
म पोखरा भोलितिर आउँ कि भन्ने विचार गर्दैछु। Thank you so much, thank you.
साँच्ची हो?
साँच्ची हो, बाटो राम्रो छ कि छैन के छ थाहा छैन, तर म आउने विचार गरिरहेको छु।
बाटो त खै के हेर्ने यार, म यो साउनमा गाउँ जाने भनेको श्रीमतीले जहिले पनि त्यो मुगलिङतिर बाटो बिग्रेको फोटो देखाएर तर्साइ।